बिहानै भारतबाट आयो 3 करोड नेपालीका लागि निकै दुखद खबर। भारतको बेङ्गलोरमा एक भारतीय नागरिकले गरे नेपाली 7 वर्षीय बालिकाको आफ्नै आमाको अगाडि बलात्कार गरेर हत्या। भारतमा रहेको नेपाली समाज आन्दोलनमा होमियो। अमेरिकामा टिकटक प्रतिबन्धको तयारी गर्दै बाइडेन प्रशासन। चीनले एलन मस्कलाई टिकटक बेच्ने निर्णय गरेको अमेरिकाको दाबी। इरानसँग जोडिन खोज्न ट्रम्पलाई इरानी राष्ट्रपति पेजेस्कियानको कडा चेतावनी। इरानले युद्ध नचाहेको तर परिआएपछि नहट्ने पनि गरे ठोकुवा। हमास र इजरायलबीच युद्धविरामको अन्तिम तयारी पूरा। काठमाडौँबाट अपहरणमा परेका चिनिया नागरिक र अपहरण गर्ने भारतीय नागरिकको करतुत यस्तो। अमेरिकामा टिकटक बन्द हुने हल्लाका बीच नयाँ चिनिया एप धमाधम डाउनलोड गर्दै अमेरिकी नागरिक। उक्त एपले बनायो विश्व रेकर्ड। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योल अन्तत भए पक्राउ। राष्ट्रपति युन पक्राउ परेपछि त्यहाँका नागरिक दुई धारमा भए विभाजित। वामपन्थी नेता एवं श्रीलङ्काका राष्ट्रपति दिशानायके चीन गएर राष्ट्रपति सीलाई गरे भेट। भारतमा छायो चिन्ता। र सामाजिक अभियन्ता आशिका तामाङलाई 5 दिन हिरासतमा राख्न प्रहरीलाई आदेश। बालेन फेरि खनिए सरकार विरुद्ध लगायत आजका कैयौँ ठूला समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। कालीकोटको नरहरिनाथ गाउँपालिका 4 रूपसा अदालीकी 7 वर्षीय रश्मि बोकटीको भारतको बेङ्गलोरमा दुष्कर्मपछि हत्या भएको छ। कामको सिलसिलामा भारतको बेङ्गलोर बस्दै आएका दिपेन्द्र बोकटी र सुशीला कुँवरकी छोरी रश्मिको डेरामै भएका बेला भारतका अन्दाजी 25 वर्षीय युवकले दुष्कर्मपछि हत्या गरेको भन्दै त्यहाँ रहेका नेपालीहरू आन्दोलनमा उत्रिएका छन्। बेङ्गलोरमा रहेको नेपाली सङ्घ संस्था र सामाजिक अभियन्ताहरूले गत सोमबारदेखि नाराबाजी गर्दै आन्दोलन गरिरहेको बैतडीका धनीराम विकले बताएका छन्। मृतकका आमाले हत्या गरिएको देखेपछि चित्कार गर्दै लट्ठी प्रहार गरे पनि घाँटी थिचेर हत्या गरेको बताइएको छ। अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। घटनाको विषयमा सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही र पीडित परिवारलाई राहतको माग गर्दै आवाज उठाइएको छ। भारतको बेङ्गलोरमा नेपालीहरूका लागि रोजगारीको आकर्षक ठाउँ बने पनि त्यहाँ महिनैपछि नेपालीमाथि दुखद घटना हुँदै आएका छन्। अमेरिकामा टिकटक प्रतिबन्धित हुने भए उक्त सामाजिक सञ्जाल चीनले एलन मस्कलाई बेच्न सक्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले ल्याएको कानुन अनुसार चिनिया कम्पनी व्हाइट डान्सले कुनै अमेरिकीलाई नबेचे अमेरिकामा टिकटक प्रतिबन्ध हुनेछ। अमेरिकामा 17 करोडभन्दा बढी टिकटक प्रयोगकर्ता रहेका छन्। टिकटकले फेला पारेको अमेरिकीबारे सूचनामा चीनको कम्युनिस्ट पार्टीको पहुँच हुने भएकाले अमेरिकामा चिनिया स्वामित्वमा टिकटक सञ्चालन हुन दिनु राष्ट्रिय सुरक्षाको लागि खतरा हुने बाइडेनको जिकिर रहेको छ। त्यो कानुनका विरुद्ध टिकटकले अमेरिकी सर्वोच्च अदालतमा हालेको निवेदन हाल विचाराधीन रहेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त मुद्दाको सुनवाई जनवरी 20मा आफ्नो कार्यकाल सुरु भएपछि मात्रै गर्न अदालतमा निवेदन दिएका थिए। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले पनि अमेरिकामा टिकटक कुनै अमेरिकीलाई नबेचे प्रतिबन्ध लगाउने धम्की दिएका थिए। तर गत निर्वाचनमा प्रचारका लागि टिकटकको प्रयोग प्रभावकारी भएपछि हाल उनी प्रतिबन्ध लगाउन नहुने पक्षमा रहेका छन्। सर्वोच्च अदालतमा हालेको निवेदनमा उनले आफ्नो सौदाबाजीमा अपार निपुणताको हवाला दिँदै आफू विश्वको सबैभन्दा प्रभावशाली सामाजिक सञ्जाल प्रयोगकर्ता पनि भएकाले आफूले त्यसबारे चीनसँग सौदा गर्ने भएकाले सुनवाई रोक्न आग्रह गरेका थिए। तर अदालतले उनको आग्रह अस्वीकार गरेर भर्खरै सुनवाई थालेको छ। टिकटकको पक्षमा वकालत गर्ने वकिलहरूले टिकटकमा प्रतिबन्ध लगाउनु अमेरिकी संविधानको पहिलो संशोधनले दिएको अभिव्यक्ति स्वतन्त्रताको खिलाफ हुने जिकिर गरेका छन्। तर सुनवाईका क्रममा न्यायाधीशहरूले पहिलो संशोधनले दिएको अभिव्यक्ति स्वतन्त्रता विदेशीका हकमा लागू नहुने भनेर जोड दिएका छन्। त्यसैले सर्वोच्च अदालतका 9 न्यायाधीशमध्ये प्रधान न्यायाधीश सहित 6 जना रिपब्लिकन पार्टीले नियुक्त गरेका भए पनि बाइडेनले ल्याएको कानुन विरुद्ध अदालतले फैसला नगर्ने अपेक्षा गरिएको छ। त्यस्तो फैसला आएमा मस्कलाई अमेरिकामा टिकटक सञ्चालन गर्न दिनेबारे चिनिया सरकारले छलफल थालेको भनेर ब्लुमबर्गले लेखेको छ। टेस्लाका मालिक मस्कले पहिले ट्विटर भनिने सामाजिक सञ्जाल एक्स पनि किनेका छन्। ट्रम्पलाई चुनाव जिताउन उनले 25 करोड डलरभन्दा बढी खर्च गरेका थिए भने आफ्नो सामाजिक सञ्जाल एक्सलाई पनि ट्रम्पको समर्थनमा परिचालन गरेका थिए।
चुनावपछि पनि दिनको करिब $2000 खर्च गरेर मस्क ट्रम्पको फ्लोरिडामा रहेको मर-आ-लागो रिसोर्टमा ट्रम्पसँगै बसिरहेका छन्। मस्कको गुण तिर्न ट्रम्पले उनलाई सरकारको प्रभावकारिता बढाउने निकायको प्रमुखमा नियुक्त गरेका छन् भने ट्रम्पले मन्त्री चयन गर्नेदेखि लिएर विदेशी सरकार प्रमुखहरूसँगको छलफलमा पनि मस्क सहभागी भइरहेका छन्। चीनसँगको व्यापार घाटा कम गर्नका लागि ट्रम्पले चिनिया वस्तुमा 60% भन्सार लगाउने धम्की दिँदै आएका छन्। मस्कको टेस्ला कम्पनीको सबैभन्दा ठूलो कारखाना चीनमा भएको र उक्त कम्पनीको व्यापार चीनमा निर्भर भएकाले उनले ट्रम्पलाई चिनिया उत्पादनमाथि धेरै कर लगाउनबाट रोक्नेछन् भन्ने चीनको आशा रहेको छ। यस्तोमा मस्कलाई टिकटकको अमेरिकी व्यापार पनि बेचे उनले चीनलाई धेरै नोक्सान हुनबाट रोक्न थप प्रयास गर्नेछन् भन्ने चीनको ठम्याइ रहेको बताइएको छ। त्यस्तै टिकटक जस्तो धेरै लोकप्रिय सामाजिक सञ्जाल किनेमा मस्कले एक्ससँग सहकार्य गरेर हाल घाटामा रहेको एक्सको समेत व्यापार बढाउन सक्छन्। अर्कोतर्फ टिकटक समेत किनेपछि उनको अमेरिकामा प्रभाव अझ विस्तार हुने भएकाले पनि उनी टिकटक किन्न इच्छुक हुन सक्दछन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले इरानले आणविक हतियार नचाहेको बताउँदै अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई इरानसँग युद्धको जोखिम नमोल्न चेतावनी दिएका छन्। ट्रम्प व्हाइट हाउस फर्किनुभन्दा एक हप्ता अघि एनबिसी न्युजलाई दिएको अन्तर्वार्तामा पेजेस्कियनले भने, मलाई आशा छ कि ट्रम्पले यो क्षेत्र र विश्वमा शान्ति कायम गर्नुहुनेछ। वासिङटनले तेहरानसँग करिब 45 वर्षदेखि औपचारिक कूटनैतिक सम्बन्ध कायम गरेको छैन र ट्रम्पले हालै आफ्नो चुनावी अभियानका क्रममा अमेरिकी सहयोगी इजरायलले इरानी आणविक केन्द्रहरूमा आक्रमण गर्न सक्ने चेतावनी दिएका थिए। इरानको आणविक स्थलमा अमेरिका समर्थित इजरायली सैन्य आक्रमणको सम्भावनाबारे पेजेस्कियनले भने, हामी कुनै पनि कदमको जवाफ दिनेछौँ, हामी युद्ध चाहँदैनौँ अनि युद्धसँग डराउँदैनौँ पनि। इरानका विदेश मन्त्री अब्बास अराक्चीले युरोपेली शक्तिहरू आणविक कार्यक्रम पुनः सुरु गर्न गम्भीर रहेको बताएका छन्। सन् 2015मा इरान र फ्रान्स, बेलायत र जर्मनी लगायत विश्वशक्ति राष्ट्रबीच तेहरानको आणविक कार्यक्रममाथिको प्रतिबन्धको बदलामा तेहरानमाथिको अन्तर्राष्ट्रिय प्रतिबन्धलाई खुकुलो बनाउने सम्झौता भएको थियो। ट्रम्पको पहिलो कार्यकालमा संयुक्त राज्य अमेरिकाले एकतर्फी रूपमा सन् 2018मा सम्झौताबाट पछि हटेको थियो। ट्रम्पको पहिलो कार्यकालमा संयुक्त राज्य अमेरिका एकतर्फी रूपमा सन् 2018मा सम्झौताबाट पछि हटेको थियो र आर्थिक प्रतिबन्धहरू पुनः लागू गरेको थियो। तेहरानले आणविक सम्झौताबाट वासिङटनको बहिर्गमनसम्म सम्झौताको पालना गरेको थियो, तर त्यसपछि उसले आफ्नो प्रतिबद्धताबाट क्रमशः पछि हट्दै जाँदा अहिले सम्झौता कार्यान्वयनमा छैन। पेजेस्कियनले भने, हामी आणविक हतियार वा अन्य हतियार बनाउन चाहँदैनौँ, तर उनीहरूले हामीमाथि आणविक बम बनाउन खोजेको आरोप लगाएका छन्। एनबिसी न्युजकी प्रस्तोता लोस्टर होस्टले ट्रम्प सत्तामा फर्किएपछि उनीसँग वार्ता गर्न सकिने सम्भावनाबारे सोधेको प्रश्नमा इरानी नेताले यो सम्भावना अहिलेसम्म नदेखिएको बताएका छन्। उनले भने, हाम्रो समस्या संवादमा छैन, प्रतिबद्धतामा छ। यो वार्ता र संवादका क्रममा हुने प्रतिबद्धताहरूमा निर्भर हुन्छ। अमेरिकालाई सङ्केत गर्दै पेजेस्कियनले भने, वार्ताको अर्को पक्षले आफ्नो विचार र दायित्वहरू पूरा नगरेपछि इरान पनि पछि हट्न बाध्य हुनु परेको हो। वार्तामा सहभागी एक कतारी अधिकारीले चाँडै सहमतिमा पुग्ने आशा व्यक्त गरेपछि मध्यस्थकर्ताहरूले गाजा युद्धविराम र बन्धक मुक्त सम्झौतामा हस्ताक्षर गर्न बुधबार अन्तिम प्रयास भइरहेको बताएका छन्। कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाले युद्धविरामका लागि मध्यस्थता गर्ने र सन् 2023 को अक्टोबर 7मा इजरायलमाथि हमासले गरेको आक्रमणका क्रममा बन्धक बनाइएका व्यक्तिहरूलाई रिहा गर्ने प्रयासलाई तीव्रता दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका इजिप्टका समकक्षी अब्देल फतह अल सिसीले मङ्गलबार टेलिफोन वार्तामा इजरायल र हमास दुवैले सम्झौताका लागि लचकता देखाउनुपर्ने बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो सम्झौताबारे छलफल गर्न मङ्गलबार अबेर राति उच्च सुरक्षा अधिकारीसँग बैठक गरेका थिए भने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बल अब हमासको कोर्टमा रहेको बताएका थिए। ब्लिङ्केनले भने, यदि हमासले स्वीकार गर्यो भने यो सम्झौताले पूर्णता पाउनेछ र कार्यान्वयनको चरणमा जानेछ। वार्ताबारे जानकार एक इजरायली स्रोतका अनुसार बुधबार दोहामा वार्ता जारी रहेको छ। कतारको विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले वार्ता अन्तिम चरणमा पुगेको र मध्यस्थकर्ताले चाँडै नै सहमतिमा पुर्याउने विश्वास व्यक्त गरेका छन्।
भारतीय नागरिकको बैंक खाता दुरुपयोग भएपछि चिनिया व्यक्ति अपहरणमा परेको खुलेको छ। चिनियालाई अपहरण गर्ने 4 भारतीयलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार हिजो मकवानपुरको भीमफेदीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराष्ट्रका 33 वर्षीय आशुतोष दत्तात्रय थोरत, सोही ठाउँका अमल खरमाती, युनुस शेख र अम्बादास शीर्षत रहेका छन्। चिनिया नागरिकले बैंक खाता दुरुपयोग गरेकाले अपहरण गरेको उनीहरूले प्रहरी समक्ष बयान दिएका छन्। उनीहरूमाथि प्रहरीले अपहरण तथा शरीर बन्धक कसुरमा अनुसन्धान थालेको छ। गएको पुस 29 गते भारतबाट काठमाडौँ आएका उनीहरूले मंगलबार साँझ ठमेलबाट चिनिया नागरिक यो हुन चुनलाई अपहरण गरेका थिए। उनी ठमेलको एक चिनिया रेस्टुरेन्टको म्यानेजर हुन्। भारतीय समूहले नै नेपाल ल्याएको महाराष्ट्रको 16 देशी 4904 नम्बरको सेतो कारमा जबरजस्ती राखेर ती चिनिया नागरिकलाई भारततर्फ लैजान खोजिएको थियो। ठमेलबाट गाडीमा राखेर उनलाई मकवानपुर हुँदै भारत पुर्याउन खोज्दा प्रहरीले नियन्त्रणमा लिएको हो। भारतीयले चिनिया नागरिकले अनलाइनबाट आफ्नो ब्याङ्क एकाउन्ट दुरुपयोग गरी रकम ठगी गरेको भन्दै त्यो फिर्ता मागेका प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ। प्रहरीका अनुसार विभिन्न भारतीयलाई स्क्याममा पारेर ती चिनिया नागरिकले पक्राउ परेकाहरूको ब्याङ्क खातामा रकम ट्रान्सफर गर्न लगाउने धन्दा चलाएका थिए। तर भारतीय नागरिक नै ठगिएको उजुरी महाराष्ट्र प्रहरीमा परेपछि चिनिया नागरिकको खोजीमा उनीहरू नेपाल आएका थिए। थाइल्यान्ड र नेपालमा बसेका चिनिया नागरिकले सुरुमा उनीहरूलाई प्रभावमा पारेर ब्याङ्कको रकम ट्रान्ज्याक्सन गर्न मात्र खाता मागेका थिए। केही रकम कमिसन पाउने लोभमा उनीहरूले चिनिया नागरिकलाई आफ्नो ब्याङ्क एकाउन्ट दिएका थिए। अनलाइन ठगी गरेको रकम चिनिया नागरिकले पनि उनीहरूको खातामा पठाउन थाले। त्यसपछि उनीहरू विरुद्ध नै महाराष्ट्र प्रहरीमा उजुरी परेको थियो। चिनिया नागरिकले भने ठमेलमा बसेर आफूले रेस्टुरेन्ट मात्र सञ्चालन गरेको, अनलाइन ठगीमा कुनै संलग्नता नरहेको जिकिर गरेका छन्। भारतीय नागरिकले झुक्किएर आफूलाई अपहरण गरेको उनले प्रहरी सामु बताएका छन्। अनलाइन ठगीका मुख्य योजनाकार चिनिया नागरिक भने थाइल्यान्डमा रहेको खुलेको छ। थाइल्यान्डमा रहेका चिनियाले नै पक्राउ परेका भारतीयलाई काठमाडौँमा आफ्नो मान्छे रहेको भनेर भेट्न पठाएको खुलेको छ। भारतीय नागरिक पक्राउ परेपछि चिनिया नागरिक भीमफेदीको जंगलतर्फ भागेका थिए। बुधबार उनी प्रहरी सम्पर्कमा आएका छन्। उनी सहित दुई चिनिया नागरिकमाथि समेत अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। मार्क्सवाद सम्बन्धी झुकाव राख्ने श्रीलङ्काका राष्ट्रपति अनुरा कुमारा दिसानायकले बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेका छन्। 4 दिने भ्रमणमा उनी चीन पुगेका हुन्। यसअघि गत महिना उनले पद सम्हालेपछिको पहिलो विदेश भ्रमण भारतको गरेका थिए। कठिन आर्थिक सङ्कटबाट पार पाउन खोजिरहेको श्रीलङ्काका लागि यी दुवै मुलुकको सहयोग महत्त्वपूर्ण रहेको छ। उसो त श्रीलङ्कामा प्रभाव जमाउन भारत र चीनबीच प्रतिस्पर्धा रहेको विश्लेषण गर्ने गरिन्छ। त्यसैले यो भ्रमणमा दिसानायकले यी दुई देशबीचको प्रतिस्पर्धा व्यवस्थापनको प्रयास गर्ने विश्लेषकहरूको भनाइरहेको छ। श्रीलङ्काको राजनीतिमा राजापाक्से परिवारको पकड रहन्जेल त्यहाँ चीनको हात माथिबाट रहेको विश्लेषण गरिन्थ्यो। र सत्ताबाट उक्त वंश लखेटिएसँगै भारतले वित्तीय र भौतिक सहयोग मार्फत त्यहाँ आफ्नो प्रभाव बढाएको बताइन्छ। गत महिना दिसानायकले दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि श्रीलङ्कालाई भारतको हित विरुद्ध प्रयोग हुन नदिने बाचा गरेका थिए। महाअभियोगपछि निलम्बित दक्षिण कोरियाली राष्ट्रपति योन सुक योलले अनुसन्धानका क्रममा कुनै बयान दिन नमानेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बुधबार जनाएका छन्। दक्षिण कोरियाको भ्रष्टाचार अनुसन्धान कार्यालय सीआईओले स्थानीय समयअनुसार बिहान 11 बजेदेखि अपराह्न 31 बजेसम्म गरिएको अनुसन्धानका क्रममा महाअभियोग लागेका राष्ट्रपति योन सुक योलले लगातार कुनै बयान दिन इन्कार गरेको र सोधपुछ प्रक्रियालाई रेकर्ड गर्न वा भिडियो टेप गर्न दिन अस्वीकार गरेको जनाइएको छ। स्थानीय सञ्चार माध्यमले सीआईओलाई उद्धृत गर्दै भनेको छ, युनलाई हिरासतका लागि सियोल डिटेन्सन सेन्टरमा स्थानान्तरण गर्ने वा नगर्ने भन्ने विषयमा राष्ट्रपतिको सुरक्षा टोलीसँग छलफल भइरहेको छ। यो बाहेक सीआईओले सियोल वेस्टर्न डिस्ट्रिक्ट कोर्टबाट जेल चलानका लागि मिति थप गरी पक्राउ पुर्जी जारी गर्नका लागि आवेदन गर्ने तयारी गरिरहेको छ। यदि सहमति भएमा हिरासत अवधि बढीमा 20 दिनसम्म बढाउन सकिन्छ। सीआईओले 10 दिनको हिरासतपछि युनलाई अभियोजन पक्षलाई हस्तान्तरण गर्ने योजना बनाएको छ। यसको जवाफमा युनको कानुनी टोलीले एक विज्ञप्ति जारी गर्दै सीआईओलाई राष्ट्रपतिमाथि अनुसन्धान गर्ने अधिकार नभएको र पक्राउ पुर्जी गैरकानुनी भएको उल्लेख गरेको छ।
उक्त टोलीले पक्राउ पुर्जीको गैरकानुनी कार्यान्वयनको लागि सीआईओ र प्रहरीलाई कानुनी रूपमा जवाफदेही बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल पक्राउ पर्ने देशको पहिलो राष्ट्रपति बनेका छन्। यससँगै गत सातादेखि अन्वेषक र संयुक्त राष्ट्रसङ्घका सुरक्षाकर्मीबीच चलिरहेको टक्कर पनि अन्त्य भएको छ। गत डिसेम्बरमा युनले देशमा मार्शल ल लागू गर्ने असफल प्रयासपछि अशान्ति फैलिएको थियो र महाअभियोग लगाइएको थियो। युन विरुद्ध देशद्रोहको आरोपमा अनुसन्धान भइरहेको छ। यद्यपि संवैधानिक अदालतले युनलाई महाअभियोग मार्फत पदबाट हटाउनुको वैधताको बारेमा निर्णय गरेको छैन। त्यसकारण युन प्राविधिक रूपमा अझै पनि दक्षिण कोरियाको राष्ट्रपति छन्। उनको गिरफ्तारी नाटकीय घटनामा परिणत भयो। अन्वेषकहरूले युनसम्म पुग्न भ्र्याङ र तार काट्ने मेसिन प्रयोग गरेका थिए। युनले पक्राउ पर्नु अघि राष्ट्रका नाममा भिडियो सन्देश जारी गरेका थिए। 64 वर्षीय युनले यो भिडियोमा रक्तपात रोक्न आफू उच्च अधिकारीको उत्पादनका लागि गठन गरिएको भ्रष्टाचार अनुसन्धान कार्यालय वा सीआईओमा जान तयार रहेको बताएका छन्। 3 मिनट लामो यो भिडियोमा युनले आफू विरुद्धको अनुसन्धानमा सहयोग गर्ने बताएका छन्, तर उनले आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। आफूलाई पक्राउ गर्न जारी भएको वारेन्ट कानुनी नभएको उनले लगातार बताउँदै आएका छन्। युनले आगो निभाउने उपकरण लिएर आफ्नो घरको सुरक्षा घेराभित्र अफिसरहरू प्रवेश गरेको देखेको उनले बताएका थिए। उनले भनेका थिए, मैले सीआईओ समक्ष हाजिर हुने निर्णय गरेको छु। यो अनुसन्धान गैर कानुनी भए पनि कुनै पनि प्रकारको रक्तपात हुन नदिने उद्देश्यले यो निर्णय लिएको छु। बुधबार बिहान गरिएको अपरेसनमा 1000 भन्दा बढी अधिकारी सहभागी भएका थिए। युन विरुद्ध अनुसन्धान गरिरहेको सीआईओले यसअघि पनि जनवरी 3 मा राष्ट्रपतिलाई पक्राउ गर्न चाहेको थियो। सीआईओले सोधपुछका लागि जारी गरिएको धेरै आग्रहलाई व्यवस्था गरेपछि युन विरुद्ध पक्राउ पुर्जी प्राप्त भएको थियो। युनको पिपुल्स पावर पार्टीले आफ्नो नेताको गिरफ्तारीलाई अवैध भनेको छ। हाउस पार्टीका नेता कोङ च्योङ डोङले बुधबारको घटनाक्रमलाई खेदजनक भनेका छन्। अर्कोतर्फ विपक्षी डेमोक्रेटिक पार्टीका सदन नेता पार्क चान डेले युनको गिरफ्तारीले दक्षिण कोरियामा न्याय जीवित छ भन्ने देखाएको बताएका छन्। यो गिरफ्तारी संवैधानिक व्यवस्था, लोकतन्त्र र विधिको शासनको पुनर्स्थापनाको पहिलो कदम हो, पार्टीको बैठकमा उनले भने। हाल अर्थमन्त्री चोइ साङ मोक दक्षिण कोरियामा कार्यवाहक राष्ट्रपति रहेका छन्। उनीभन्दा अगाडि कार्यवाहक राष्ट्रपति हान डक सु बनेका थिए, तर विपक्षी दलहरूले सुलाई महाअभियोग लगाएर पदबाट हटाएका थिए। सोधपुछपछि युनलाई सीआईओको कार्यालयबाट करिब 5 किलोमिटर टाढा जोग्नी प्रान्तको सियोल डिटेन्सन सेन्टरमा हिरासतमा राखिने अपेक्षा गरिएको छ। यदि अदालतले युनलाई पक्राउ गरेको 48 घण्टाभित्र हिरासतमा राख्न वारेन्ट जारी नगरेमा उनी रिहा हुनेछन्। त्यसपछि उनी राष्ट्रपति निवास फर्कन पनि स्वतन्त्र हुनेछन्। राष्ट्रपति पदमा रहँदा योलको गिरफ्तारी दक्षिण कोरियाको राजनीतिमा महत्त्वपूर्ण क्षण हो, तर अहिले मुलुक राजनीतिक सङ्कटबाट बाहिर निस्कने सम्भावना धेरै टाढा रहेको छ। बरु यो गिरफ्तारी राजनीतिमा दिनहुँ घट्ने नाटकीय घटनाहरूको अर्को पक्ष मात्र हो। बुधबार बिहान युनको घर बाहिर जम्मा भएको भिडले देशमा उत्पन्न भएको गहिरो विभाजनको झलक देखाउँछ। युनको विरुद्धमा जम्मा भएका मानिसहरूले ताली बजाइरहेका थिए। युनको गिरफ्तारीको घोषणा हुने बित्तिकै भिडले खुसीले गीत गाउन थालेका थिए। अर्कोतर्फ वातावरण पुरै उल्टो थियो। युनका एक समर्थकले भने, हामी धेरै क्रोधित र निराश छौँ, कानुन पूर्ण रूपमा तोडिएको छ। यो गतिरोधले सरकारसँग सम्बन्धित दुई गुटलाई पनि एकअर्का विरुद्ध खडा गरेको छ। एकातिर कानुनी गिरफ्तारी पुर्जी भएका अनुसन्धान अधिकृतहरू थिए भने अर्कोतिर राष्ट्रपतिको सुरक्षामा आफूहरू बाध्य भएको भन्दै राष्ट्रपतिका सुरक्षाकर्मी थिए। मार्शल लको घोषणा हुनु अघि नै युनलाई प्रभावहीन नेता बनाइएको थियो, किनभने संसदमा विपक्षी दलको बहुमत थियो। श्रीमतीलाई उपहार दिएको महँगो ब्यागका कारण उनी विवादमा परेका थिए। अमेरिकामा टिकटक प्रतिबन्धित हुने सम्भावना बढ्दै गएपछि प्रयोगकर्ताहरू अब रेड नोट नामक नयाँ एपतिर लागेका छन्। यो एप प्रयोगकर्ताको लागि नयाँ गन्तव्य बनिरहेको छ। यो भिडियो सेयरिङ एप हो जुन व्हाइट डान्सको टिकटक जस्तै देखिन्छ। यो चीन, ताइवानका युवा र अन्यत्रका मन्दारिन भाषी माझ लोकप्रिय रहेको छ। यो ठाडो ढाँचामा छोटो फारम सामग्रीले भरिएको छ। अमेरिकामा टिकटकमा प्रतिबन्ध हुन सक्ने सम्भावनाबीच रेड नोड एपको डाउनलोड र साइन अप लगातार बढिरहेको छ। प्रयोगकर्ताले यो एपलाई निकै रुचाइरहेका छन्। यो एपलाई चीनमा छेङचु नामले पनि चिनिन्छ। रेड नोड साङ्घाई स्थित छिङइन सूचना प्रविधि कम्पनीले विकास गरेको हो। यो एप गुगल प्ले स्टोर र एप्पल एप स्टोरबाट डाउनलोड गर्न सकिन्छ। यो एप बिल्कुल निशुल्क रहेको छ। प्रयोगकर्ताहरूले यसलाई निशुल्क डाउनलोड गर्न सक्दछन्। चर्चको रिपोर्ट अनुसार अमेरिकामा डाउनलोड बढ्दै गएपछि रेड नोड एप स्टोरमा नम्बर 1 एप बनिसकेको छ। 300 मिलियन मासिक सक्रिय प्रयोगकर्ताहरू छन्, जसमध्ये अधिकांश युवा महिलाहरू रहेका छन्। टिकटकमा आफ्नो सामग्री हराउने डरका कारण प्रयोगकर्ताहरूले अन्य चिनिया एप रेड नोड प्रयोग गरिरहेका छन्। यदि रेड नोड एप टिकटक जतिकै प्रयोगकर्ताहरूमाझ लोकप्रिय भयो भने त्यसले पनि त्यस्तै छानबिन र प्रतिबन्धको सामना गर्नुपर्ने हुन सक्दछ। रेड नोडमा साइन अप गर्न प्रयोगकर्ताहरूले आफ्नो फोन नम्बर, फेसबुक खाता वा गुगल खाता प्रयोग गर्न सक्दछन्। एक पटक साइन अप गरेपछि प्रयोगकर्ताहरूले आफ्नो टाइमलाइनमा विषयवस्तु भिडियोहरू प्राप्त गर्न विभिन्न विधाहरू चयन गर्नुपर्छ। टिकटक वा अन्य छोटो भिडियो प्लेटफर्महरू जस्तै प्रयोगकर्ताहरूले अफलाइन हेर्न भिडियोहरू लाइक, टिप्पणी, साझेदारी र डाउनलोड गर्न सक्दछन्। अभद्र व्यवहार सम्बन्धी मुद्दामा पक्राउ परेकी आशिका तामाङलाई अनुसन्धान गर्न प्रहरीले 5 दिन म्याद पाएको छ। आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने तामाङलाई नेपाल प्रहरीले बुधबार दिउँसो स्वयम्भूबाट पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद दिएको हो। केही दिन अघि पशुपतिनाथ मन्दिर परिसरमा तैनात प्रहरी अधिकारीहरूमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनलाई महानगरीय प्रहरी वृत्त गौशालामा राखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहार मुद्दाको सिलसिलामा जारी गरिएको पक्राउ पुर्जीका आधारमा प्रहरीले आशिकालाई पक्राउ गरेर हिरासतमा लिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। उनले यो अध्यादेश कार्यकर्ता पोस्नको लागि ल्याइएको आरोप लगाएका हुन्। सामाजिक सञ्जालमा लेखेका छन्, अब खोला मात्र होइन, टुडीखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश बुधबार जारी गरेका छन्। यसअघि उनले यो अध्यादेश अध्ययनका लागि भन्दै रोकेर राखेका थिए। पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।